बस्नुहोस् मान्य सदस्य। मान्य श्री लक्ष्मणलाल कर्ण। मान्य श्री लक्ष्मणलाल कर्ण। मान्य।
सम्माननीय सभामुख महोदय, नेपाल देश जुन हो यो सार्वभौम छ, स्वतन्त्र छ, यसमा कुनै दुईमत हुनै सक्दैन। तर जब संविधानको प्रश्न उपस्थित हुन्छ भने 90%ले संविधान बनाए भने 10% त्यहीमा यो संविधानलाई विरोध गरिकन बाहिर निस्क्या हो र 6 महिनासम्म आन्दोलन गरे हो भन्ने कुरा हाम्रो इतिहासले बताइराखेको रहेछ। यो विरोध गर्ने पक्ष यो देशका शोषित, उपेक्षित, भेदभावले ग्रसित जनताले गरे हो। सभामुख महोदय, जब शोषित अपहेलितको कुरा सुनिँदैन त्यहाँ मानव अधिकारको हनन हुन्छ। मानव अधिकारको हनन भयो भने मानव अधिकार प्रेमी कुनै पनि देशले बोल्न सक्छ, यसलाई हस्तक्षेप मान्न सकिँदैन। मानव अधिकारमा प्रश्न उपस्थित हुन्छ भने यसको प्रश्न उठाउन पाइन्छ। कुनै पनि लोकतान्त्रिक देशले, कुनै पनि निकायले मानव अधिकारको कहीँ हनन भइराखेको रहेछ भने यो प्रश्न उठाउन पाउँछ। र निर्वाचनको निमित्त जुन पर्यवेक्षण गर्ने पक्ष रहेछ, निर्वाचन प्रक्रिया के कस्तो हो र कसरी निर्वाचन भयो भन्ने कुरामा बोल्न पाइन्छ। र त्यो प्रतिवेदन आयो, कहीँ पनि आरक्षणको सिद्धान्त वा समावेशी समानुपातिकको सिद्धान्त उपस्थित हुन्छ भने त्यो पोजिटिभ डिस्क्रिमिनेसन अन्तर्गत त्यसलाई जो देशमा समावेश भएको छैन, जुन समाज जहाँ समानुपातिक छैन, त्यसलाई समावेशी समानुपातिक बनाउनु पर्ने हुन्छ। जसले सम्पूर्ण देश अँगोटी राखेका रहेछ, सम्पूर्ण निकायमा बसिराखेका रहेछ, त्यसले पोजिटिभ डिस्क्रिमिनेसन अन्तर्गत फेरि ठाउँ पाउने अवस्था स्थिति हुँदैन। सभामुख महोदय, मैले भनिरहनु पर्दैन, यो देशका मधेसी, थारू, मुस्लिम जनजातिहरू यो डिस्क्रिमिनेसनमा पड्या हो, भेदभावमा पड्या हो, शोषण अन्तर्गत पड्या हो। आरक्षण हुन्छ वा समावेशी समानुपातिक हुन्छ भने यस्ता कमको लागि हुन्छ जसले 80% यो देशका सम्पूर्ण निकायमा रहेछ, फेरि उसलाई डिस्क्रिमिनेसन खस आर्यलाई नै फेरि दिने। त्यसकारणले यस किसिमको विभेद हुन्छ भने यो मानवताको प्रश्न हो र मानवताको प्रश्न जहाँ उपस्थित हुन्छ भने, मानव अधिकारको जहाँ उपस्थित हुन्छ भने, जसले यो पर्यवेक्षण गरिराखेका छ, हेरिराखेका रहेछ, त्यो बोल्नुपर्ने नितान्त आवश्यक हुन्छ। र त्यस्तो कुरा बोलिएकोमा सचिनुपर्छ। मानव अधिकारको उल्लङ्घन गर्ने होइन, त्यसलाई हल्ला मचाउने होइन, त्यसलाई कहाँ गल्ती भएको छ भनी सचिनुपर्छ। सभामुख महोदय, म स्मरण गराउन चाहन्छु, 90% भनिएको जुन संविधान बनाइयो यही विगतको संविधान सभामा, पछि त्यसलाई संशोधन गर्नुपर्छ भने संशोधनको पक्षमा 63% मान्य सदस्यहरूको उपस्थिति पनि देखियो। हामीले त्यो रेकर्ड, त्यो इतिहासलाई बिर्सन सक्दैनौँ। त्यो इतिहासलाई पनि हामीले स्मरण गर्न राख्नुपर्छ। स्मरणमा राखिएन भने फेरि विभेद हुन्छ। त्यसकारणले कसैले कुनै कुरा भन्छ भने स्वतन्त्र देशको नाउँमा मानव अधिकारको उल्लङ्घन गर्न पाउने होइन। त्यसकारण म सभामुख महोदय, सम्मानित संसद समक्ष र सरकार समक्ष यहाँ मार्फत के निवेदन गर्छु भने यो देशमा भएको शोषण भेदभावलाई अवश्य नै ध्यान दिनुपर्छ भन्ने कुरा म निवेदन गर्छु।
मान्य सदस्य, मैले समय 4 मिनट तोकेको छु।
सभामुख
मान्य सदस्यलाई समय सिद्धिसक्यो।
ल धन्यवाद।